अनि ज्याठामा नै जाम भयो भने लास्टै जाम हुन्छ है। भरे असनबाट जाउँ है, त्यहाँ त मान्छेहरूको मात्र भिड हुन्छ अलिकति। सबै क्रिसमस मनाउनको लागि गइरहेछ, आफू चाहिँ ड्युटी जानुपर्ने। असनमा प्राय हुन्छ, यहाँ नि गाडीहरू ल्याउँछ, जाम हुन्छ, तर यतिखेर गाडी आउँदैन। जबसम्म उता क्षेत्रपाटीबाट ठैँती आउने बाटो बनाउन नसकेसम्म यस्तै हुन्छ। यहाँ नै जाम। कति लामो जाम, फेरि उता बाटो छैन। बिग मलमा नि लास्टै प्याक छ है, यहाँ त सजावट होला भित्र। आफूलाई केही किन्नै छैन, के गर्ने है यस्तो मलमा मलाई। यो चाहिँ चारखालको पुलिस चौकी होइन। अब सिधै गयो भने फेरि चारखालको चोक आउँछ। मोटर नै हालिदिएछ है। अनि सबै यो होटल पुरानो दरबार येलो कलरको है। Hello guys, welcome back to my channel, new day new vlog. अनि आज क्रिसमसको सबैलाई शुभकामना। अब घुम्न जानु त पाउँदैन क्रिसमसमा, यही हो ड्युटी है, जानु पर्यो। अब यसो भिडियोहरू बनाउँदै गइरहेको छु म। अनि भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट दिइदिनु होला। आज क्रिसमसको दिनमा अब जामै हुन्छ होला सायद। अब ठमेलमा त प्याक हुन्छ होला नि त। हिजो त स्ट्रिट फेस्टिभलहरू थियो है ठमेलमा, आज छ कि छैन थाहा छैन, तर हिजो नै घुम्न पाएन। त्यही हो, कामले गर्दा बिजी हुन्छ नि त, अनि घुम्न नै भ्याउँदैन। होटल लाइनमा अब बिदा पाउँदैन, त्यही भएर नै गाह्रो कि। सधैँ काम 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 मात्र भइरहेछ अहिले। यो क्षेत्रपाटी चोकमा नि लास्टै जाम हुन्छ है। अहिलेसम्म यता बाटो बनाएको छैन है, ठैँती जाने बाटो, ठमेल घुम्दै जानुपर्छ है। आज क्रिसमसको अब ठमेलमा कस्तो होला है, रमाइलो होला नि होइन। रमाइलो गर्न आउने ठाउँ नै हो ठमेल भनेपछि त होइन। भरे फर्किँदाखेरि यसो विचार गर्नु होला नि, मन लाग्यो घुमौँला है। खासै त केही छैन जस्तो छ क्रिसमसमा, खासै केही हुँदैन कि। स्टलहरू बाहिर राखेको छ यहाँ चाहिँ। न्यु इयर जतिको रमाइलो हुँदैन क्रिसमसमा चाहिँ। अब यो यताबाट घुमेर जानुपर्छ, अप्ठ्यारो लाग्छ कि बाटो नै। यहाँ यस्तो जाम हुन्छ, यो बाटो आउनु पर्यो भने झ्याउ हुन्छ हेर्न त्यहाँ माथि। आज नै हामी ठमेल हुँदै जानु पर्ला, खोइ आज नै हामी असन हुँदै जानु पर्ला। ठमेल त यही भइहाल्यो। यस्तो जाम हुन्छ कि उताको बाटो बनाउन नसकेर झन् रिक्साहरूले यस्तो डिस्टर्ब गर्छ। जबसम्म उता क्षेत्रपाटीबाट ठैँती आउने बाटो बनाउन नसकेसम्म यस्तै हुन्छ। मेन रोड भने त अलि चाँडै चाँडै बनाउन सक्नु पर्ने हो, कामै गरेको छैन, राति 2-3 घन्टा काम गर्दो रहेछ। यस्तो जाम आधा घन्टा त्यति लाग्छ यो जाममा। एक राउन्ड घुमेर आउनलाई गाह्रो मान्नुहुन्छ आन्टीहरू नै, सबैलाई सर्टकट चाहिने है। यो त वान वे हो नि त यिनीहरू आइरहेको। नेपालीहरूलाई बुझाउनु गाह्रो छ कि, माथिबाट एक राउन्ड दिएर आयो भने त जाम नै हुँदैन थियो नि त, तर जामै मन पर्दो रहेछ, के गर्ने। आज हामी ज्याठाबाट नगइकन असनबाट जान्छु म। ज्याठामा नै जाम भयो भने लास्टै जाम हुन्छ कि, बरु असनबाट जाउँ है, त्यहाँ त मान्छेहरूको मात्र भिड हुन्छ अलिकति। असनमा चाहिँ लुगा जुत्ताहरू किन्न पाउँछ है यहाँ चाहिँ असन बजारमा। अनि माथि चोक चोकतिर गयो भने, असन चोकतिर गयो भने त्यही हो, खाद्यान्न सामानहरू किन्न पाउँछ। यहाँ चाहिँ यो तल हो, यहाँदेखि स्टार्ट हुन्छ असन क्षेत्रपाटीबाट आयो भने। अनि यहाँ चाहिँ कपडाहरू मात्र पाउँछ, प्रायः कपडाहरू सबै पाउँछ है यहाँ नै। ट्रेकिङको कपडा त खासै पाउँदैन, ट्रेकिङ सामानहरू ठमेलमै हो ट्रेकिङ सामान। यहाँ एक ठाउँमा छ ट्रेकिङ ज्याकेटहरू बेचिरहेको ठाउँ। सबै क्रिसमस मनाउनको लागि गइरहेछ, आफू चाहिँ ड्युटी जानुपर्ने। असनमा प्राय हुन्छ यहाँ नि गाडीहरू ल्याउँछ, जाम हुन्छ, तर यतिखेर गाडी आउँदैन हतपट्टि, अनि मान्छेहरूको मात्र भिड हुन्छ क्या धेरै जसो। अब यो चोकदेखि सबै मिसकट हुन्छ है, लुगा सुगा, लुगा जुत्ताहरू अनि खाद्यान्न सामानहरू तरकारीहरू सबै मिसकट हुन्छ। यहाँबाट सिधै गयो भने हामी सिधै नगइकन लेफ्टतिर लाग्छ। सो यहाँदेखि असन बजार लास्ट लास्ट पसलहरू है यिनीहरू चाहिँ। यहाँ चाहिँ सबै मिसकट हुन्छ, यहाँ साइकलहरू नै पाउँछ है। फेरि अगाडि बाटो बनाउँदैछ अरे, तर बाइक त जान्छ होला। अघि बिहान नै यही बाटो आएको थिएँ नि त म। अब यहाँदेखि सुरु हुन्छ मेन रोडहरू। यसो होटेलमा गएर कतिको गेस्ट छ आज हेरौँ, अनि त्यसपछि फर्किने हुन्छ, हाजिर चेकआउट गरेर फर्किने हुन्छ हुन त। एटिएममा नै अलिअलि जाम त हुन्छ है, अनि आधा घन्टापछि खाली हुन्छ रोडहरू, रमाइलो हुन्छ त्यतिखेर बाइक चलाउने गाडी चलाउँदाखेरि, बाइक गाडीहरू चलाउँदाखेरि आनन्दै हुन्छ आधा घन्टापछि। दरबार मार्गमा नि पेटीहरू बनाउँदैछ है, तर आज क्रिसमसको दिनमा केही सजावटहरू छैन है दरबार मार्गमा। यहाँ चाहिँ अँध्यारो देखिन्छ, भाइजरले गर्दा हो कि, एकछिन भाइजर निकालेर खोलौँ। ठिकै छ, धेरै अँध्यारो नै छैन रहेछ, भाइजरले गर्दा अँध्यारो देख्यो। यहाँ चाहिँ जाम हुने सम्भावना धेरै हुन्छ है।
यो ठाउँको नाम के हो? यो कमल पोखरी जाने ठाउँ हो है। हुन त अस्ति बाटो भाँसेको ठाउँ, अस्ति बाटो भाँसेर गयो नि त यहाँ पुग्छ खोला, त्यही ठाउँमा है। एक्ज्याक्ट मलाई यो ठाउँको नाम थाहा भएन है। र जाम त छैन, आज सरकारी बिदा छ, त्यही भएर नै जाम नभयो होला। यही हो, भिडियो बनाइराख्ने भने नि मेरो काममा आउने जाने गर्दाखेरि मात्र म प्रायः भिडियो बनाइरहेको हुन्छु। अब बाहिर जानु पाएको छैन नि त। खासै अब म काठमाडौँ बाहिर जानु पाएको छैन, त्यही भएर नै भिडियोहरू बाहिरको बनाउनै पाएको छैन। अनि साथीहरू नै कन्ट्र्याक्ट नै छैन कि, कन्ट्र्याक्ट भए पो साथीहरूसँग घुम्न जानु पाउँछ। यो चाहिँ कमल पोखरी एरिया, अब यहाँ जाम हुन्छ हौ। यो पहिला वान वे थियो, यति दामी थियो है यो रोड पहिला जमानामा। फर्स्ट सुरुवात खोल्दाखेरि यो रोड चाहिँ वान वे थियो, यस्तो दामी लाग्थ्यो। कस कसलाई थाहा छ कमेन्ट गरिदिनु होला। यहाँ जाम भयो भने धेरै लामो जाम हुन्छ क्या, यो ट्राफिक सिग्नलहरू बाल्दैन अनि जाम गरेर बस्छ। होइन भएको लाइटहरू त युज गर्नु पर्यो नि त, युजै नगरेको त्यत्तिकै थन्काएर राखेर त्यो कामै छैन है। बिग मलमा नि लास्टै प्याक छ है, यहाँ त सजावट होला भित्र। आफूलाई केही किन्नै छैन, के जाने है यस्तो मलमा, मलाई जानै मन लाग्दैन मलमा। अब सपिङ गर्ने भए पो जाने। क्रिसमसको सजाइरहेछ हौ सब। अब त्यो सपिङ आउने भन्दा नि फोटोसुट गर्नेहरू होला सायद धेरै जसो। कि मुभी हेर्न आउनेहरू हुन्छ कि त्यही फोटोसुटको लागि मात्र आइरहेको हुन्छ कि। सो गाइस, आज हामी हाम्रो होटेलको लोकेसन नै देखाउँछु। यो चाहिँ कमल पोखरी चोक भयो है। यो कमल पोखरी भन्दा अलि माथि चोक, यसलाई नै कमल पोखरी नै भन्छ। अनि यहाँबाट हामी राइट लाग्छु। राइट लाग्यो भने चाहिँ चारखाल आउँछ है तल। यताबाट सिधै गयो भने चाहिँ चारखाल आउँछ तल। आज होटेलको लोकेसन नै देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ चारखाल भयो है, चारखाल सुरु भयो यहाँदेखि। यो चाहिँ चारखालको पुलिस चौकी होइन। अब सिधै गयो भने फेरि चारखालको चोक आउँछ। यो चाहिँ चोक भयो है, चारखालको चोक। हामी राइटतिर लाग्छ, लेफ्टतिर गयो भने त वान वे भइहाल्यो। अब यो ओह्रालो, अलि ओह्रालोतिर लाग्नुपर्ने हुन्छ। भोजनगिरी रेस्टुरेन्टको लोकेसन हो यो चाहिँ। यो जुन बत्ती बालिरहेछ नि त त्यही भित्र राइट साइडमा लाग्ने हो हामी। यो तल गणेश मन्दिर छ, यही भित्र यहाँ बत्ती, यो बत्तीले नै चिन्नु थाहा पाउन सकिन्छ। यो साइनबोर्डहरू नै हालिदिएछ है। अनि टक्कै यही हो होटेल।
पुरानो दरबार येलो कलरको है। अब गेस्ट अफ सिजन लागेको छ, कतिको छ हेर्नुपर्छ है, हेरौँ गाइस। यस्तै हो, मैले होटलको भिडियोहरू त बनाएन है, लोकेसन मात्र हाल्दैछु। भिडियो त पहिला नै बनाएर राखिसक्यो, त्यही भएर बनाएन। अब म घर जाँदैछु है। आजकल काम गर्न नै अल्छी, कतै जान नै अल्छी लाग्छ। आज भोलि लास्टै मलाई अल्छीको पोको भइरहेछ कि, जे गर्नु नै अल्छी लागिरहेछ। जाडो छ अनि कतै जानै मन लाग्दैन आज। अनि आज क्रिसमस है, क्रिसमसको दिनमा नै कहीँ जानै पाएको छैन, साथीहरू छैन है मनाऊ भने। अब साथीहरू भए पो रमाइलो गर्न पाउँथ्यो, साथीहरू नै छैन। अब एक्लै भयो भने होटलतिर गएर तुम्बा एउटा खान जान्छु, रक्सीहरू खाने बानी छैन है, के गर्ने, त्यही भएर नै साथीहरू नभएको जस्तो लाग्छ। सबैलाई फेरि एकचोटि ह्याप्पी क्रिसमस डे है। आफू त मनाउन पाएन, तपाईँहरू चाहिँ रमाइलो राम्रोसँग मनाउनु होला। अब मलमलमा यस्तो त्यही सजाएको मात्र हेर्न जानु त हुन्थ्यो नि, के हेर्न जाने है, केटीहरू जस्तो भए पो केटीहरू जाने अब सेल्फी लिइरहेको हुन्छ नि त। क्रिसमसको टाइममा नै क्रिसमस नै मनाउन पाएन कि। अब खासै त अब हामी चर्च सर्च गएर त मनाउने छैन, तैपनि बाटो होटल रेस्टुरेन्टहरू गएर मनाउँ कि भनेर विचार गरेँ है। त्यो अब क्रिस्चियनहरूको मात्र चाडबाड भनेर सोच्न नै हुँदैन। मनाउन मन छ भने मनाउने, मनाउन मन छैन भए नमनाउने। अनि त्यो नचाहिँदो विरोधहरू चाहिँ गरिराख्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। त्यही हो, ड्युटी त एकछिन छिर्ने फर्केर आइहाल्ने हो कि मेरो ड्युटी। खासै बसिराख्नु पर्ने भन्ने छैन मेरो ड्युटी है। अनि कहिलेकाहीँ म घर आउने अल्छी लाग्छ नि त, अनि त्यही भएर म कहिलेकाहीँ 10 बजेसम्म बसिरहेको हुन्छ। घर गएर नि पल्टाएरै बस्ने हो, अनि त्यही भएर झ्याउ लाग्छ है। गाइस अब घर फर्किनलाई नै ठमेलबाटै जानुपर्ने हुन्छ, उता बाटो बिगारिरहेछ होइन, थाहा छँदैछ सबैलाई। क्रिसमसको टाइममा ठमेलमा कतिको चलफल छ नि त, त्यो नि हेरौँ। हुन त यति चाँडै त के है, मान्छेहरू ठमेल घुम्न त आउँदैन। जति टाइम गयो जति ढिलो हुन्छ त्यति रमाइलो हुन्छ है। ल जाम छ जस्तो है यहाँ नि। यहाँ नै जाम। कति लामो जाम, फेरि एउटा बाटो छैन, झ्याउ लाग्यो नि त। प्रोग्रामहरू त छैन, के को जाम हो यो? गाइस ठमेलमा त लास्टै जाम छ, यस्तो ठाउँमा बसेर साध्य हुँदैन है, भरे अर्को बाटो हिँड्दै जाउँ। अब ठमेलमा कतिको चलफल छ भनेर हेर्छु भनेर विचार गरेको थियो, तर त्यो नि हेर्न पाएन है। फेरि एकैचोटि यहाँ नै जाम हुन लागिसक्यो, हेर्नु।
एकछिनमा जाम हुन्छ है फेरि काठमाडौँमा, त्यही भएर झ्याउ लाग्छ नि। यसो नरसिंह चोक घुमेर हेरौँ भने त लास्टै जाम रहेछ, जान पाएन है। मान्छेहरू त धेरै नै छ जस्तो लाग्यो है, तर स्ट्रिट फेस्टिभल त्यस्तो छैन है आज चाहिँ। हिजो चाहिँ थियो स्ट्रिट फेस्टिभलहरू। त्यही हो गाइस, आजको भिडियो यति नै। त्यो भिडियो हेरेर साथ सपोर्ट दिइदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब नै गरिदिनु होला, सबै साथीहरूलाई नै सेयर गरिदिनु होला। त्यो सबैलाई आजलाई बाई बाई।